सन्तानेश्वर महादेवको कस्तो महत्त्व छ त भन्दा उहाँले अहिलेसम्म धेरै सन्तान प्रदान गरिसक्नु भएको छ। यहाँ आउने श्रद्धालुहरू जो सन्तान नभएर 5-6 वर्ष बच्चा नभएर बसिरहनु भएको थियो, उहाँहरू सेवा गर्ने, जस्तै शिवरात्रिमा सेवा गर्ने गरेर अनि त्यसको लगभग 7-8 महिनापछि त उहाँको कोख चाहिँ भरिहाल्यो नि त।
भरि
यसरी आयो यो ठ्याक्क पोइन्ट ऊको बिचको भाग, फेरि यो तलको भाग, अनि यो बिचबाट निस्केको चाहिँ यो यसको पछाडिको ऊ ओममा छ नि त, यो ओम छ, यताबाट चन्द्रबिन्दुमा छ, राप्तीको ठ्याक्क पोइन्ट चन्द्रबिन्दुमा, यसरी राप्ती छ हेर्नु।
हो ओम छ है, बिचमा पर्छ यो।
जस्तै जुन हाम्रो दार्शनिकहरूले भन्ने गर्नुहुन्छ, थिङ्क नआओस् त्यस्तो ठाउँमा पुग्नुपर्छ, ध्यान गरेर जिरोमा पुग्नुपर्छ भन्ने कुरो छ नि। हामी
र निकै पर्यटकीय एकदमै उत्तम स्थल मानिने जय सन्तानेश्वर महादेव र हाम्रो टिमहरू।
सबै भक्तजन आएको छैनन्, अब यो पर्यावरणको प्रेमी मान्छे पनि आएछन्, वातावरणीय प्रेमी पनि आएछन्, अब फन पार्कको प्रेमीहरू पनि आएछन् होइन। अहिले चाहिँ एउटा खालको यो भाइरल बनेको हुनाले हरेक मेरका मान्छे आएछन्, खालि श्रद्धालु र भक्तजन मात्रै आएको छैनन् भोलेनाथको।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी बाँके जिल्लाको नरेनापुर स्थित पर्यटकीय स्थल जुन पछिल्लो समय दर्शकहरूको आँखाको नजरमा पर्न सफल सोही स्थानमा हामी पालेका छौँ। उहाँसँग हामी त्यो स्थानमा के छ, वास्तविकता के छ, त्यहाँको विशेषता के छ त, त्यहाँ पुग्नै पर्ने कारण के रहेछ त भन्ने बारेमा तपाईँसँग हामी छोटो उहाँ आजको यहाँ हाम्रा पुजारीसँग पनि छोटो कुराकानी गर्न गइरहेका छौँ। र यो दृश्य तपाईँ देखिराख्नु भएको छ जुन पहाडको उचाइ भागमा रहेको छ। यो दृश्य देखिरहँदाखेरि हामी तपाईँ पक्कै पनि एकपटक तपाईँ आउनै पर्ने ठाउँ जस्तो देखिन्छ।
खिच्छु।
र दर्शकवृन्दहरू यहाँ आउनुभयो भने चाहिँ सन्तान नहुनेहरूका लागि सन्तानको मनोकामना पुरा हुन्छ भन्ने एउटा धार्मिक आस्था अनि विश्वास बोकेर यहाँ पाल्ने गर्नुहुन्छ। उहाँसँग हामी एउटा कुराकानी गर्छौँ। स्वागत छ।
हजुर नमस्ते।
आजभोलि त निकै व्यस्तता देखिन्छ त,
आजभोलि अलि भक्तालु श्रद्धालुहरूको भिडभाड बढेको छ, उहाँहरूलाई चाहिँ यसो मार्ग निर्देश गर्दाखेरि यताउता कता के के गर्ने देखाउँदाखेरि नै बिजी छु म। तल आश्रममा पनि बिजी छु, यहाँ मन्दिरमा पनि बिजी छु। अब टिका लाउनु पऱ्यो, गर्नु पऱ्यो, यता गर्नु उता गर्नु पऱ्यो, टाइम बिहानदेखि यहीँ छु।
बिहानदेखि साँझसम्म यहीँ
यहीँ
असाध्यै खुसी देखिनुहुन्छ श्रद्धालुहरूलाई होइन।
म उहाँहरूलाई सेवा गर्न पाएको खुसी छु, त्यसैको लागि सेवा गर्ने उद्देश्यका साथ
यहाँ तपाईँ बसिरहँदाखेरि कति वर्ष भयो तपाईँ यहाँ बसिरहनु?
म यहाँ बसेको, हाम्रो टिम नै यहाँ बसेको 1 वर्ष जति हुन लाग्यो, हामी 4जना छौँ।
चारजना हुनुहुन्छ, एक वर्ष।
अब 10 महिना
यो जुन सन्तानेश्वर महादेव हुनुहुन्छ यहाँको खास विशेषता के हो?
यहाँको विशेषता भनेको अघि न पनि मैले दोहोऱ्याइसकेँ, धेरैले सोधिसक्नुभयो। यसलाई चाहिँ अब गङ्गाले विस्तृत गरेको होइन, परिक्रमा गरेर गएको र यो ओममा अवस्थित भएको होइन, यसको चाहिँ भौगोलिक ओममा अवस्थित भएको हुनाले चाहिँ हामीलाई धेरै प्रकारले यो ठाउँबाट चाहिँ आउँदाखेरि नै फाइदा मिल्ने स्थान चाहिँ यो छ। र यहाँबाट धेरै यसको महात्म्य पनि छ, धेरैले आफ्नो निसन्तान व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरूले पाउने भएको छ,
लेख्नु होला, पोस्ट गरेर भौगोलिक म होचो देखाएको
आएर सेवा गर्ने भएको छ, धेरै हुन्छ, नजिकै
छैन।
पक्कै पनि जो सन्तानेश्वर महादेवलाई एकचोटि भेटेपछि
केही न केही मनोकामना जे छ त्यो सही हृदयले तपाईँ भेट्नुहुन्छ भने यसले पुरा गर्छ, सन्तानेश्वर महादेवले पुरा गर्नुहुन्छ एकदम मजाले।
भनेको जुन सन्तान नहुनेका लागि
सन्तान नहुनेको लागि सन्तान हुने सम्भावना एकदम प्रबल छ। यदि मेडिकलले पनि पत्ता नलगाउन सकेको अवस्था हुन्छ कि किन किन सन्तान नभएर दबाई खाँदा खाँदा उक्क भएर बसेको हुन्छ नि, त्यस्तोबाट चाहिँ
यो जुन स्थानमा तपाईँ यहाँ अहिले बसिराख्नु भएको छ, तपाईँले अघि भनिसक्नु भएको छ यहाँ चुम्बकीय शक्ति छ भन्नुहुन्छ, कस्तो खाले चुम्बकीय?
कस्तो खाले भन्दाखेरि जस्तो यो सोचहरू सबै अणुमय हुन्छ सर, यो अहिले विज्ञानले पुष्टि गरिसकेको, यसको आफ्नो गति हुन्छ, यसको आफ्नो तरिका हुन्छ, यो आफ्नो रुटमा हिँडिराखेको हुन्छ। त्यो यो गङ्गाले वेष्टित गरेको हुनाले र यहाँ भूगोलमा सबैभन्दा उचाइमा 1400 फिटमा हामी अहिले छौँ, यहाँ भएको हुनाले उचाइमा पनि छौँ, गङ्गाले परिक्रमा गरेको अवस्थामा पनि छौँ। हाम्रो सोच पनि त्यहीबाट आउने भएको हुनाले होइन, पूर्वतिरबाट उत्तरतिरबाट आउने भएको हुनाले आउँदैन, पश्चिमतिरबाट उता यता पूर्वतिरबाट त सोच खासै आउँदैन, यता इन्डियातिरबाट आउँदैन, बाँकी तिनतिरबाट त घेरा हालेर बसेको छ। त्यो सोचहरूले हामीलाई आउने ती सोचहरूले चलाउन सक्दैन, हल्लाउन सक्दैन, अथवा भित्र केही गर्न सक्दैन क्या, त्यसले रोकिदिन्छ। रोकिदिँदाखेरि चुम्बकीय एउटा क्षेत्र उत्पन्न यहाँ क्रिएसन हुन्छ, जसमा चाहिँ तपाईँको टेन्सन हुँदैन। हाम्रो त्यहाँ भएका कसैले हामीलाई सोच्दैन, हामी परेसान हुने हो होइन। ल हामीले कसैलाई ऋण तिर्नु छ, साहुले मलाई चाहिँ एकदम सोचिरहेको छ मेरो ऋण दिएछ छैन भनेपछि हामी अनायासै हामी यतातिर परेसान भइराखेको हुन्छौँ, कुनै अर्को ठाउँमा हुन्छौँ, तथापि साहुले नदेख्ने ठाउँमा पनि त्यो खालको हुन्छ।
यो त पर्यटकीय धार्मिक एउटा कुरा रह्यो। अझ धेरै रमाइलो त अझ पर्यटकीय स्थल जस्तो पनि रहेछ, जुन हराभरा होइन यो समयमा अनि यो मौसमको कुराहरूदेखि लिएर एकदमै एकपटक घुम्नै पर्ने आउने ठाउँ
घुम्नै पर्ने जस्तो छ, एकदम यहाँ आउनु पर्ने नै छ। हामीले देखेर नै यसलाई उजागर गरेका हौँ। हामी आउँदाखेरि मलाई यो अत्यन्तै सुन्दर लाग्यो, यहाँ बसिरहनु मन लाग्यो। तर पानीको अत्यन्त समस्या के, यहाँ कतिपयले त मलाई भन्नुभयो सम्भव छैन, यहाँ कसरी सक्छ त, अब त्यो 86 वर्षको बुढालाई लगाएर बसेर के काँकड पात्र खुवाउने होस्, ढुङ्गा माटो खुवाउँछस् भनेर पनि भन्नुभयो होइन।
पानीको समस्या छ।
अब महाराजको पनि इच्छा त्यो भयो, मैले पनि ठाउँ हेरेर ठाउँ मन पऱ्यो, अलिकति मिहिनेतको कुरो म गर्छु, हेर म ईश्वर जसको पूजा गर्न जाँदैछु उहीँको भरमा जान्छु, म त्यो हिसाबले आएँ।
अर्को कुरा म तपाईँले पर्यटकहरू एकदमै आइराख्नु भएको छ, 25-30 दिन भयो,
यो 25-30 दिन भयो, 25 दिन पनि भएको छैन, 20-25 दिन।
20-25 दिन भयो होइन। अहिले भक्तजनहरू असाध्यै
अब यहाँ यस्तो छ हेर्नु, भक्तजन भनेर सबै भक्तजन आएको छैनन्। अब यो पर्यावरणको प्रेमी मान्छे पनि आएछन्, वातावरणीय प्रेमी पनि आएछन्, अब फन पार्कको प्रेमीहरू पनि आएछन् होइन। अहिले चाहिँ एउटा खालको यो भाइरल बनेको हुनाले हरेक मेरका मान्छे आएछन्, खालि श्रद्धालु र भक्तजन मात्रै आएको छैनन् भोलेनाथको।
हो।
अब त्यो कारणले गर्दाखेरि यहाँ जस्तै फोहोर गरिदिने, अब जस्तै इभन अब के भन्ने, अब मन्दिरमा जुत्ता चप्पल ल्याउनु हुँदैन, त्यो हाम्रो सामान्य जानकारीको कुरा हो, त्यो लिएर आइदिने। अब श्रद्धालु मात्रै चाहिँ आएको छैन,
ए
त्यस्तो भएको छ।
यो तपाईँहरूले चाहिँ
यो ठाउँको पनि विशेषता त चुम्बक भएको हुनाले हरेक मेरको मान्छे आएको छ।
के छ, के छ, के चुम्बक के छ?
यो चुम्बक के छ भने तपाईँको यो जिरो प्लेस, जस्तै जुन हाम्रो दार्शनिकहरूले भन्ने गर्नुहुन्छ, थिङ्क नआओस् त्यस्तो ठाउँमा पुग्नुपर्छ, ध्यान गरेर जिरोमा पुग्नुपर्छ भन्ने कुरो छ नि। हामी अटोमेटिक यहाँ आइसकेपछि अटोमेटिक जिरोको नजिक हामी हुन्छौँ। आफूले हामीले भित्रबाट आफूलाई चलाएनौँ भने बाहिरी स्रोतले हजुरलाई चलाउन सक्दैन। त्यसको कारण के छ त भन्दाखेरि यो भूमिलाई यसरी अर्धचन्द्राकार भएर हाम्रो गङ्गा राप्तीले चाहिँ घेरेको छ होइन।
हो,
के हुन्छ त भन्दा जति पनि त्यो अणुमय हुन्छ, यो सोचहरू ऊर्जाहरू त हामीलाई चलाउने अणुमय हो। हाम्रो सबै सोच यतैबाट आउने हो, यतातिर त छैन हाम्रो कोही पनि। अब यता सोचेका सोचहरू सबै यो यसले चाहिँ फिल्टर गर्ने हुनाले हामीसँग हामीलाई बिथोल्ने खालका सोचहरू प्राय नआउने र हामी आइसकेपछि अटोमेटिक रूपमा शान्त हुँदै जाने, आफ्नो समस्या भए पनि त्यो यथावत रहिरहने र हामी चाहिँ नचलाइने अवस्थामा हामी यहाँ पुग्छौँ। तसर्थ यसलाई मैले जिरो प्यालेस पनि भन्ने गरेको छु। यो जिरो प्यालेस छुट्टै शक्ति छ यहाँनिर, त्यो एउटा यही कारणले, राप्तीको कारणले।
चुम्बकीय छुट्टै शक्ति छ है।
अर्को के छ त भन्दा यो ओमकारेश्वर भन्न सक्नुहुन्छ। यो तपाईँको यो डाँडो यसरी आयो, यो ठ्याक्क पोइन्ट ऊको बिचको भाग, फेरि यो तलको भाग, अनि यो बिचबाट निस्केको चाहिँ यो यसको पछाडिको ऊ ओममा छ नि त यो।
हो, ओम छ है,
ओम छ, यताबाट चन्द्रबिन्दुमा छ, राप्तीको ठ्याक्क पोइन्ट चन्द्रबिन्दुमा।
बिचमा पर्छ यो।
यसरी राप्ती छ हेर्नु, उहाँ पनि राप्ती छ। यो अहिले तपाईँले यो कुहिरो लागेको भएर देख्नु भएको छैन, नभए यहाँबाट ऊ त्यो पर ऊ देखेछ त, ऊ त्यो हो नि राप्ती, त्यो यताबाट आइरहेको।
हो हो,
यसमा धेरै महत्त्वहरू छ। यो भूगोलको भौगोलिक महत्त्व छ।
महत्त्व छ होइन,
अब सन्तानेश्वर महादेवको कस्तो महत्त्व छ त भन्दा उहाँले अहिलेसम्म धेरै सन्तान प्रदान गरिसक्नु भएको छ। यहाँ आउने श्रद्धालुहरू जो सन्तान नभएर 5-6 वर्ष बच्चा नभएर बसिरहनु भएको थियो, उहाँहरू सेवा गर्ने, जस्तै शिवरात्रिमा सेवा गर्ने गरेर अनि त्यसको लगभग 7-8 महिनापछि त उहाँको कोख चाहिँ भरिहाल्यो नि त।
भरियो है।
भरियो, बच्चा पनि जन्मियो, बच्चालाई लिएर बाबासँग आशीर्वाद लिन पनि आउनुभयो।
भनेपछि कोही कसैलाई
बाबा तल आश्रममा हुनुहुन्छ
सन्तान भएन भने चाहिँ सन्तानेश्वर महादेवलाई एकचोटि भेट्नु पर्ने होइन।
बल्ल हजुर।
कसैलाई सन्तान भएन भने चाहिँ एकचोटि सन्तानेश्वर
सन्तानेश्वरलाई भेट्न सक्नुहुन्छ र इभन सन्तान मात्रै नभएर यो आफ्नो मनोकाङ्क्षा पुरा गर्ने स्थान, जस्तै भोलेनाथको राम्रो एउटा चाहिँ हजुरको धर्म के अरे ऊ भन्छ नि तीर्थस्थल रूपमा एकदम यस्तो भने नि, यसरी गङ्गाले परिक्रमा गरेको तीर्थस्थल तपाईँले कहाँ भेट्न सक्नुहुन्छ?
तीर्थस्थल एकदमै
गङ्गाको तीरको बनारसहरू यिनीहरू तीर्थस्थल भेट्नुहुन्छ, तर यसरी राप्तीले नै गङ्गाले नै परिक्रमा गरेर गएको छ। ल हेर्नु, यो स्थल परिक्रमा गरेछ नि, प्रदक्षिणा गरेर गएको छ।
हो हो, एकदम उद्गम स्थल जुन रमणीय पनि रहेछ होइन, पर्यटकीय स्थललाई एकदमै।
म एकछिन मेरो आएको छ, किन भन्दा तातो छ, चारैतिरबाट पऱ्यो, चारैतिरबाट प्लान गर्दाखेरि उनीहरूको
ल आज त पर्यटकीय स्थल भनेर घोषित पनि गर्यो भन्ने तपाईँलाई जानकारी छ कि छैन?
छैन छैन।
पनि
कसले स्थानीय सरकारले गर्यो कि कसले राष्ट्रिय लेभलबाटै गर्यो कि त्यता हो कि लक्ष्य त अरू नै केही छ होइन, ओरिएन्टेसन त्यता हो कि भोलि यसलाई हामीले सनातन बनाउन सकियोस्। यो छैन कि यो सबै चिज म नै रहिरहन्छु, मैले नै गरिरहन्छु भन्ने कुरो सम्भव छैन। यसले जब सनातन पाउँछ त्यति बेला मेरो ठाउँमा अर्कोले आएर पनि यसलाई सनातन रूपमा अगाडि बढाउन सकोस्, त्यो खालको एउटा मेकानिजम, त्यो खालको एउटा सिस्टम हामीले यहाँ क्रिएसन गर्नु पर्यो। त्यसको लागि ठिक छ, अब यसलाई धार्मिक पर्यटनीय स्थल घोषणा गरेछ भने अब समिति निर्माण हुन्छ होइन। समिति पक्कै पनि धार्मिक पर्यटकीय स्थल भएको हुनाले बाबाजीकै उसबाट हुन्छ। बाबाजीले कल्याणको लागि धेरै कुरो सोच्नु भएको छ, खालि यसको लागि मात्रै नसोचेर युवा वर्गको लागि र सम्पूर्ण नेपालको लागि पनि उहाँले सोच्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, बाबु मलाई नेपाल आमाले झन्डा बुझाएर जानुभएको छ बाबु भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर म इन्डियाबाट आएको भन्नु।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँले भन्न लागेको छुटेको केही शब्द छ कि?
अब मैले भन्न लागेको, मैले जति पनि भने अब यी सबै चाहिँ अब यसको विषय सन्तानेश्वरको विषयमा भने होइन। अब हाम्रो अब हिडिङ जति पनि पीडा दुःखहरू छन् ती त आफ्नो ठाउँमा छँदैछन्, पछि अरू नै कुनै कार्यक्रमहरूमा उनमा भनौँला मौका मिलेछ भने। बाँकी चाहिँ मैले भन्न खोजेको भने हामीसँग जो मान्छे हुनुहुन्छ अहिले, महाराजको कुरा मैले गर्दैछु, मैले गुरुजीको कुरा गर्दैछु। हामीले अहिले हजुरले मलाई भन्दा पनि अहिले चाहिँ फोकस गर्नुपर्ने अथवा अहिले बचाउनु पर्ने अथवा संरक्षण गर्नुपर्ने भनेको महाराजजीलाई हो होइन।
संरक्षण गर्नु।
ज्येष्ठ नागरिक पनि 86 वर्षको हुनुहुन्छ, एजुकेटेड पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, उहाँसँग धेरै चिज छ जुन हामीले लिन सक्यौँ भने हामीले यो समाजको लागि, यो देशको लागि धेरै कुछ गर्न सक्छौँ।
ल, यतिन्जेल समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र म गुरुलाई पनि नमन गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ बाँकेको नरैनापुर एकपटक पक्कै पनि आउनु पर्ने दृश्य यो दृश्य हो र बाँकेको नरैनापुरमा अवस्थित सन्तानेश्वर महादेव जुन बाँके जिल्लामा अवस्थित छ र पछिल्लो समय दर्शकहरूले अत्याधिक